मासु भन्दा पनि मिठो अर्ग्यानिक तरिकाले कटहरको सब्जी बनाएर देखाउने छु। कटहर काट्नुभन्दा अगाडि हातमा र चक्कुमा तेल लगाउने। हजुरहरूले कटहर त धेरै खानुभएको होला, तर एकपटक यो भिडियो हेरेर कटहर बनाएर खानुहोस्, एकदमै मिठो हुन्छ। हजुरहरूले यो तरिका सधैँ याद राख्नुहुनेछ। कटहर पकाउने तरिका धेरै छन्, तर म आज हजुरहरूलाई आफ्नो तरिकाले बनाएर देखाउने छु। कटहरमा राख्नको लागि मैले सिलौटामा मसला पिस्ने छु। सुरुमा चाहिँ सिलौटालाई हामी सफा गरेर धुने, जिरा, धनियाँ, रातो खुर्सानी राख्ने, यसलाई मसिनो हुने गरेर पिस्ने, थोरै पानी राख्दै पिस्ने, अदुवा लसुनलाई पनि राख्ने। पकाउनको लागि भाँडा तताउन राख्ने, भाँडा तातिसकेपछि तेल राख्ने। अरू सब्जी भन्दा कटहरमा चाहिँ अलि धेरै तेल लाग्छ। प्याज मसिनो गरेर काट्ने, हरियो खुर्सानीलाई पनि काट्ने, मेथी, ज्वानो, जिरा धनियाँ, तेजपत्ता, प्याज राख्ने, प्याजलाई चाहिँ गोल्डन ब्राउन हुन दिने। हरियो खुर्सानीलाई राख्ने, कटहरलाई राख्ने। कटहरलाई रातो हुने गरी मजाले टाइम लगाएर भुट्नुपर्छ। 5-6 मिनटको लागि छोपेर राखिदिने। 5-6 मिनटपछि खोलेर हेर्ने। एकछिन चलाएर फेरि केही बेरको लागि छोपेर राखिदिने। कटहर थोरै रातो रातो भइसकेपछि हामीहरूले यसमा बेसार राख्ने, स्वाद अनुसार नुन राख्ने, मजाले यसलाई चलाउने। मजाले यसलाई चलाइसकेपछि बीचमा थोरै ठाउँ राखेर अघि पिसेको मसला राखिदिने। मसला राखिसकेपछि यसलाई 5 मिनटको लागि छोपेर राखिदिने। 5 मिनटपछि खोलेर मजाले यसलाई एकछिन चलाउने। चलाइसकेपछि 3-4 मिनटको लागि छोपेर राखिदिने। 3-4 मिनटपछि खोलेर हेर्ने। मसाला हाम्रो एकदमै राम्रोसँग पाकिसकेको छ। कटहर पनि एकदमै राम्रोसँग रातो हुने गरी मजाले भुटेको छ। अब हामी यसमा टमाटर राख्नेछौँ। टमाटरलाई हामी मसिनो गरी काट्ने, बीचमा सानो पोखरी बनाउने। बीचमा मैले यस्तो पोखरी गराएको देख्दा किन यस्तो गराएको होला भन्ने लागेको होला। यस्तो गराउँदा छिटो पाक्ने भएकोले मैले यस्तै पोखरी बनाएर राख्छु। वरिपरि पानी राखेर 5 मिनटको लागि छोपेर यसलाई मजाले पाक्न दिने। 5 मिनटपछि खोलेर हेर्ने। टमाटर एकदम मजाले पाकिसकेको छ। टमाटरलाई थिचेर एकछिन चलाउने। थोरै ग्रेभीको लागि पानी राखेर यसलाई चलाउने र 3-4 मिनटको लागि छोपेर राखिदिने। 3-4 मिनटपछि खोलेर हेर्ने। एकदमै मिठो तरिकाले कटहरको सब्जी पाकेर रेडी भइसकेको छ। कटहर पकाउने धेरै तरिकाहरू हुन्छन् र हरेक मान्छेको आफ्नो आफ्नो पकाउने तरिकाहरू हुन्छ। एकचोटि हजुरहरूले यो तरिकाले पकाएर खानुहोस्, एकदमै मिठो हुन्छ।
कटहरको सब्जी बहुत मिठो भयो है। साथी हो, खाना आइसक्यो।